मब्रुक।
एकचोटि यता हेर्नु त। ल हाम्रो दाइ चाहिँ 16 वर्ष पुग्यो ठ्याक्कै आज। Happy birthday to you. यहाँ छ हाम्रो चाहिँ मटन। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल प्रदीप तामाङ भ्लगमा। आज चाहिँ हामी मटन बिरयानी बनाउन जाँदैछौँ। स्पेसल दिन छ आज चाहिँ। त्यो के हो स्पेसल दिन भनेर तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। अब म तपाईँहरूलाई देखाउँदै जान्छु है त, कसरी बनाउँछ मटन बिरयानी भनेर। साथीहरू, हामीसँग चाहिँ अहिले छ यो चाहिँ मटन 2 प्याकेट छ, स्पेसल मटन हो होइन। त्यसपछि गएर यहाँ छ हाम्रो चाहिँ बिरयानी मसला मेहरान, यो त के हो, यो बम्बी बिरयानी रहेछ होइन। त्यसपछि गएर यहाँ दुध पनि छ, यो चाहिँ खाना चामल उमाल्ने बेलामा चाहिन्छ, यो रायताको लागि र यो ग्रेभी बनाउनको लागि दही छ होइन। अरू के छ हामीसँग? अब अरू यस्तै छ, अक्रम पक्रम यताउता छ। अब बनाउँदै देखाउँदै जान्छौँ हामी। प्याज।
दाइ।
ल साथीहरू, यहाँ चाहिँ मैले प्याजलाई एकदम ब्राउन कलरको बनाइसकेँ। त्यसपछि गएर धनियाँ र पुदिना हालेँ। अब चाहिँ यहाँ मैले चाहिँ रेडी बनाएर राखेको छ मसला ससला हालेर मटनलाई होइन। टक्क छोडिदिने अब। ल है साथीहरू, म चाहिँ पकाउनमा एकदम व्यस्त छु यहाँ आज। अनि हाम्रो यहाँ चाहिँ बन्दैछ यो चाहिँ अब प्याजलाई हामीले चाहिँ यो चाहिँ फ्राई गरेको होइन, ब्राउन हुँदै हुँदैछ। अब अहिले भइसकेको छैन, हुँदैछ। त्यसपछि गएर यहाँ छ हाम्रो चाहिँ मटन। मटनलाई चाहिँ टक्क यस्तो चलाएर एकछिन ट्याक्क छोपेर राखिदिनुपर्छ। अनि त्यसपछि दामी हुन्छ भन्ने हामीलाई लागिरहेको छ। साथीहरू, अब मैले यहाँ चाहिँ होइन पानी टक्क बसालेको छु। यसमा चाहिँ दालचिनी, अनि त्यसपछि तेजपत्ता, अनि त्यसपछि जिराको चाहिँ दाना होइन, अनि त्यसपछि अलैँची हाल्नुपर्ने, अलैँची नभएको अवस्था छ। अनि त्यही भएर यसलाई चाहिँ अब यो चाहिँ खास गरी चामल उमाल्नको लागि हो। अब यो चाहिँ उमालेपछि, उम्लिसकेपछि चाहिँ अब मैले चामल हाल्छु, अनि त्यसपछि यो दुध पनि हाल्छु होइन। अनि त्यसपछि फेरि यहाँबाट तराएर फेरि यता हाल्छु। यता चाहिँ के छ भने यता चाहिँ मटन पाक्दैछ हाम्रो। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ चामल उम्लिँदैछ है। टक्क यो चामल बुलुक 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 उम्लिसकेपछि मैले स्वाट्ट यो दुध हालिदिन्छु। स्वाट्ट यो दुध हालेर अनि त्यसपछि फेरि हामीले यहाँबाट चाहिँ चामल झिकेर ट्याक्क फेरि यो भित्र हाल्नुपर्ने चाहिँ। यहाँ चाहिँ छ हाम्रो मसलेदार मासु मटन। कस्तो दामी बासना आइरहेछ कि साथीहरू, के गर्नु बास्ना अब मैले तपाईँहरूलाई कसरी देखाउनु, बास्ना देखाउनु मिल्दैन। ल हामीले चाहिँ अब यहाँ भात पनि हालिसक्यो। अब यहाँ चाहिँ कलर हाल्ने क्रम चाहिँ जारी छ। मिलाएर हाले चट्ट लाएर। यो त सबैमा लेपेको हुनु पर्दैन, छिर्की मिर्की हुनुपर्ने यो त हो यो होइन। यहाँ चाहिँ हाम्रो भाइराजाले चाहिँ कलरिङ गर्दैछन्। ओ भयो ल। अब यहाँ चाहिँ छ ड्राई ओनियन। ड्राई ओनियन अलि डिप ड्राई नै भएछ।
तिनीहरूले त्यो हाल्नु अनि त्यो माथि घिउ हाल्नु।
अनि यो धनियाँहरू कतिखेर हाल्ने?
धनियाँ अब पकाउने अब भातमा।
अब हामीले चाहिँ यहाँ टक्क ड्राई ओनियन छर्ने हो। त्यसपछि गएर ड्राई ओनियन छर्यो, अब घिउ हालिदियो। टक्क यहाँ चाहिँ घिउ ताताएको छ सर चारैतिर। Very good. ल अब यहाँ छ हाम्रो धनियाँ र पुदिना।
ल, कस्तो मिठो बास्ना आयो।
धनियाँ र पुदिना सर छरेर टक्क। अझ त्यो स्टिल पेपर चाहिने कि यो बफाउनलाई दाइ। ल अब मजाले बफाउनुपर्छ। ट्याक्क यहाँ प्वाल छ, त्यही भएर यो प्लेटले ट्याक्क मैले ट्याक्क थिचिदिने।
अनि अलिक उल्टेर फेरि
उल्टिँदैन भने हा। ल अब चाहिँ रेडी भएपछि फेरि हामी देखाउँछ है त।
Happy birthday to you Maru दाई। हाम्रो दाईको नाम चाहिँ मरु हो। पहिलोचोटि सुन्दाखेरि चाहिँ मलाई अचम्म लागेको थियो
Are you comedy me?
के खालको नाम हो यो भनेर, तर निम्मर पनि रहेछ। निम्मर लामा होइन,
यता पनि छ नि। मेम्बर लामा हो यता चाहिँ।
मेम्बर लामा, निम्बर लामा।
कस्तो नाम राखिदियो क्या, अचम्म लाग्छ। तर त्यो बाजे
दाईले सक्नु भएन क्या खोल्नलाई?
खै दाईको सट्टा मेम्बर लामा आउँछ नि त यहाँ। यतापट्टि छ एउटा लक, फेरि यसरी खोल्ने हो।
हाम्रो नाम त हिन्दूबाट राखिएको हो नि त।
ल ल ल ल।
ल सोल्टी,
खै लाइट उयो ल्याएन त यहाँ। ए त्यो लाइट त्यहाँ पाउँथ्यो नि।
लाइट बेलुन सेलुन केही ल्याएन।
अँ यहाँ ल ठिक छ,
यहाँ नाम पनि लेखेर राख्नु पर्ने दाईलाई। अब नाम लेखेर राखेको छैन। नाम दाईको नाम चाहिँ निम्मर लामा हो
यहाँ थियो त नि, यहाँ नजिकमा थियो नि।
लेख्ने चिज।
अँ मजाले ल्याइदिन्थेँ।
ए अब हतार हतारमा अब यस्तै भयो दाईको।
ल त नि दाइ अब होइन।
ल सबैजना ट्याक्क बसौँ त यता।
ल
दाईले अनि च्वाट्ट काट्नुहुन्छ।
मारु दाइको भिडियो हामी त अलिकति कपडा पनि छैन त।
ल ल
बस्यो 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 ल
हाम्रो मारु दाइको चाहिँ बर्थडे आज। बुढा
बसन्ते।
मेरो पनि यहाँ फोटो खिचेर काट्ने टाइममा ल फोटो होइन, ठिकठाक गरौँ।
खिच्छ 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 हामी।
टिका बनाउने। ल ल ल
ल
ल आज मारु दाइको बर्थडे, happy birthday,
ल है मरु दाईको ह्याप्पी बर्थडे
ह्याप्पी
happy birthday
मान्छे।
बर्थडे दाइ है, happy birthday
to
happy birthday.
आमामामा धेरै रमाइलो भयो त हौ।
हो।
ऊ चाहिँ यहाँ हेर्दा आइरहेछ।
ल हामी
हँ?
हो।
ल ताली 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 ताली।
ताली दिनु पर्यो नि ल। ल
सबैको हातमा mobile. Happy birthday to you, happy birthday to you दाई,
Happy birthday to you.
to you. ल हाम्रो दाइ चाहिँ 16 वर्ष पुग्यो ठ्याक्कै आज।
अच्छा, ठीक है।
खुवाउने होला नि त,
ल खा खा खा
खुवाउनु पर्छ नि।
पहिला
खुवाउनु पऱ्यो नि।
खानु खानु।
पहिला दाइलाई खुवाउनु पर्यो।
उल्टो भयो यार।
कहाँ हातले खुवाउने नि?
हातले खुवाइदिनु न।
हुन्छ चम्चाले नि।
Happy birthday
to you.
दल्दिनु दल्दिनु, अनुहारमा दल्दिनु। हो हो हो, दल्दिनु दल्दिनु।
भयो भयो
ए ल खै अब मैले खुवाइदिनु पर्यो दाइलाई।
ल ल, तपाईँको भिडियो बनाइदिन्छु मलाई।
ल है दाइलाई,
ल तपाईँको नि पालो।
या चाहिँ लगाउने?
दाइको यार यहाँ चाहिँ 16 वर्ष यो वाला यार दाइले है।
अँ
16 वर्ष तजी दाइ उमेर
दाइ दाइ यो क्रिम चाहिँ खानु हुँदैन।
दाइलाई बेला तजी।
खै चले त
ओहो,
ल है हाम्रो
ल
ल
पार्टी।
नजिकबाट हेर्नु, नजिकबाट।
भइसक्यो यता।
यता हेर्नु दाइ।
ल ठिक छ।
ल हामीलाई खुवाइदिनु अब।
बस्नु बस्नु, अझै भाइको पालो हो नि, कान्छो भाइको पालो हो।
ए कान्छो भाइको पालो। ल कान्छो भाइले खुवायो है अब।
ल
हाम्रो दाइको खुवाउनु पर्यो
ल ह्याप्पी बर्थडे दाइको।
ह्याप्पी बर्थडे।
दाइलाई, पुरै खानु पुरै। एकचोटि हुँदैन रे क्या दाइ, दुईचोटि गर्नुपर्छ।
हो हो
दाइले सुगर होला नि फेरि।
ओहो
ए
ल ठिक छ,
सबै भुइँतिर झऱ्यो त।
भुइँमा झरे।
भयो।
तपाईँले त्यो भयो, सो भयो। ल
ल
ल हामीलाई खुवाइदिनु न केक। खोइ तपाईँले
खै त
तपाईँहरूले खानु पर्यो। ल
या चाहिँ ल ए
यहाँ दिनु भयो।
खुवाउनु पर्ने, हामी खान्छौँ नि।
खुवाउनु पर्छ नि। ए त्यही
बर्थडेको मान्छेले
दुईचोटि
ल सोल्टी
तपाईँले
भनेरै होइन,
हजुर
खानु।
दुईचोटि।
ओह, मैले त सुन्नु खाँदा
आमामा के हो दुई दुईचोटि
ल ल बुढालाई म नि खुवाइदिन्छु होइन।
दाइको पालो हो त खाने हो।
मैले दुईचोटि मनायो बुढाको बर्थडे यहीँ।
आयो हुनु।
सुन्दै सम्झी सम्झेन
सम्झी सम्झ्यो खुर्पट्याक भिरेर कल्ट्याक कल्ट्याक पारेर।
त्यहाँ। ल
अब चाहिँ फर्काउने है,
ल मलाई खुवाइदिनु।
ल
सिधा बनाउने।
ओए लडे वडा लडा वडा।
ल
अब चाहिँ सिधा बनाउने।
म त आफै आफै खाने हो म त।
सिधा बनाउने हो।
अब फेरि एक चोक्रो खानु,
अर्कोचोटि
मासल्ला मासल्ला, मबरुक
फेरि एक चोक्रो खाने।
म ब्रेक।
मबरुक।
म आफै खाने भनेको के, म आफै खान्छु त।
दाइले त यार मुखमा हालिसक्यो नि झिकिरहेको किन रहेछ भने त यहाँ दल्न पो।
केक त मिठो रहेछ यार, केक त मिठो रहेछ।
ठिकै रहेछ।
ल कृष्ण।
मेरो हात हेर्ने यहाँ गाइज।
यहीँ खाउँ यार।
ल खा खानु।
खाना खानु।
तलै तलै गिरेछ यार।
कस्तो दामी रहेछ यार केक त यार।
मैले त केकै प्ल्यात त दाइको ना उसमा मुखमा हान्दै नि विचार गरेको।
दिएन।
त्यो अन्डा पनि हाल्छ।
हिउँनु पर्दैन।
एकचोटि यता हेर्नु त। आम्मा, मजा आयो मजा।
अब कति घन्टा पछाडि जान्छ त यो
है।
युट्युबमा?
ए यो भोलितिर।
भोलितिर। केक पनि काट्यो।
सबै कहाँ खान्छौ?
यो।
टाँसी छ नि यहाँ।
सामान लिएर आउनु पर्ने।
यहाँ छ काँची।
ओहो, डढेछ नि।
ओ डढेछ।
तल अलिक बिस्तारै त्यो मासु।
बिरयानी, मटन बिरयानी हो यो।
दामी छ है बाहना चाहिँ। चलाउँदा सबैतिर पुग्ने गरी। मरु दाईको बर्थडे हो, 16 वर्ष पुगेको बर्थडे मनाएको।
यहाँ बिरयानीको फोटो खिच्नु न दाइ,
अब बिरयानी टक्क लगाएर
यहाँ फोटो खिच्नु नि यहाँ। कस्तो मिठो बनाएछ है।
जली बनाउनु पर्छ क्या, जली। आमाले त कराईमा मासु पर पर भुट्दो रहेछ, आमाले पनि निकालेर दिइदियो। भात खाएर गएको त
सकिगयो नि होइन।
त्यहाँदेखि गएर म एक डेढ घन्टा हराएको। कानले सुनेछ तलतिर त्यो बाघ मौसी पुस माघमा त बाघ छचल छ कि घर घर भनेको थियो। यता मलाई खोजेको छ, बोलाएको छ, यताउता खोजेको छ, भेटेको छैन। म घरदेखि तिन चारवटा गएर तल गएर गयो, खोला गएर थियो कोदो कुट्ने, त्यहाँ गएर बसेँ। शीतल भएपछि बल्ल
ल साथीहरू, अब दाजुको बर्थडे पनि खाइयो। अब दाजुलाई ह्याप्पी बर्थडे टु you भन्दै हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ हामीले। त्यसैले ओके, बाई बाई।